अब यो जङ्गल छ नि, यो जङ्गल चाहिँ अब यो मान्छे लगाएर गर्ने भने एक दिनमा सम्भव छैन। यसरी यत्रो जङ्गल उम्रेको छ। अब यत्रो जङ्गललाई हामीले नियन्त्रण गर्न खोज्दा चाहिँ लगभग 6-7 जना चाहिँ मान्छे लाग्छ। 6-7 जनाको मान्छे 1000 रुपियाँ भए पनि 700 रुपियाँ नि, 7 जना 7 7000 रुपियाँ भइहाल्यो। 10 जना लगायो भने 10,000 रुपियाँ गयो। अब त्यो बचाउनु पर्ने हुन्छ। कसरी बचाउने त? अब चाहिँ यसलाई लगभग एउटा एक ट्याङ्की 5 ट्याङ्की हुन्छ, त्यसलाई चाहिँ 600-700 रुपियाँ पर्छ क्या। त्यो औषधिलाई 600-700 पर्छ। त्यो भएको कारणले त्यो लिएर राखिदियो भने पैसा पनि बच्यो, कम खर्च पनि भयो होइन। त्यो हिसाबले गऱ्यो भने एकदमै फाइदा पनि हुन्छ, राम्रो पनि हुन्छ। अब यसलाई पानीमा मिसाएर राख्नुपर्ने, 16 लिटर पानीमा अब एक ट्याङ्की भनौँ न, त्यसमा चाहिँ कति लाग्दो रहेछ भने अब 100 ml चाहिँ लाग्दो रहेछ। त्यो 100 ml हामीले पानीमा मजाले घोलेर हाल्नुपर्छ र घोलेर हालेपछि अब हामीले कसरी छर्कने त हेर्ने, मजाले यसरी छर्कनुपर्छ, यसरी पुरा चारैतर्फ पर्ने हिसाबले छर्कनुपर्छ है, यसरी मजाले यसरी पुरा पात भिज्ने गरी जरा भिज्ने चाहिँ राख्यो भने चाहिँ यसले नष्ट गर्छ है। म एउटा के भन्न चाहन्छु भने तपाईँहरू अब तरकारी बारी लगाइसक्नु भएको छ, बिरुवा लगाइसक्नु भएको छ र त्यो अवस्थामा चाहिँ यो औषधि नछिर्कनु होला, किनभने यसले त्यो बालीलाई छोयो भने, यो औषधि त्यहाँसम्म पुग्यो भने चाहिँ के हुन्छ भने यसले नष्ट गर्छ के, बिरुवा जति जम्मै मारिदिन्छ है। त्यो भएको कारणले चाहिँ बिरुवा रोप्नुभन्दा पहिले एक हप्ता पहिले, 2 हप्ता पहिले चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले चाहिँ स्प्रे नगर्नु होला। मैले चाहिँ यसलाई चाहिँ पहिले नै स्प्रे गर्नुपर्ने हो, तर कामको बिजीले गर्दा भन्दा यस्तो भइसकेको छ। अब यसलाई पुरा नष्ट गर्नुपर्ने हुन्छ। अब सुरुदेखि अन्तिमसम्म मरेकोसम्म कति दिनमा मर्छ हैन, कति दिनमा चाहिँ यसले काम गर्छ त्यो पनि भिडियो देखाउँछु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। झार मार्ने चक्करमा चाहिँ मान्छेले नजानेर नबुझेर चाहिँ बिरुवाहरू नष्ट गर्ने, नष्ट भएको पाइन्छ। त्यही भएर तपाईँहरूले अब यसमा तपाईँले कीटनाशक झार मार्ने औषधि छर्दै हुनुहुन्छ भने तपाईँहरूले हैन बिरुवा रोप्नुभन्दा पहिले मैले भनिसकेँ 15 दिन 10 दिन पहिले मजाले छर्कने है। छर्किसकेपछि बल्ल मात्र बिरुवा ट्रान्सप्लान्ट गर्ने, सार्ने। न त्योभन्दा पहिले तपाईँहरूले स्प्रे गर्नुभयो भने त्यो सँगसँगै बिरुवा पनि सार्ने र तपाईँहरूले स्प्रे गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ बिरुवा चाहिँ मर्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँहरूले त्यो ठ्याक्कै टाइम मिलाएर काम गर्नुपर्ने हुन्छ, स्प्रे गर्नुपर्ने हुन्छ। अब यो औषधि कस्तो खालको हुन्छ, कुन चाहिँ एकदमै राम्रो हुन्छ भने म तपाईँलाई यहाँ फोटोमा देखाइरहेको छु। यो चाहिँ तपाईँले यो औषधि चाहिँ बजारमा गएर सोध्नु होला र त्यही औषधि चाहिँ लिएर तपाईँले स्प्रे गर्नुहोला। र त्यसपछि लिएर अब हामीले स्प्रे गर्छौँ। स्प्रे गरिसकेपछि अब कति दिनमा मर्न थाल्छ र कति दिनमा मर्छ त्यो पनि मैले यसैमा राख्नेछु। तपाईँले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र कस्तो काम गर्छ त्यसको रिजल्ट पनि पाउन सक्नुहुन्छ। यो चाहिँ 3 दिनको कमाल हो, यस्तो सुकिसकेछ है, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ कन्ट्रोल हुन्छ जङ्गल, पुरा मरिसकेको छ यो हो। यसरी तपाईँले सजिलैसँग मार्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। Thank you.